आँखा शरीरको महत्त्वपूर्ण अङ्ग हो। मानिसको जीवनमा स्वास्थ्यसँग अत्यन्तै नजिकबाट सम्बन्ध राख्ने वस्तु हाम्रो आँखा नै हो। तर आजको व्यस्त जीवनशैली, स्वास्थ्यप्रतिको उदासीनता, जनचेतनाको अभाव साथै खस्किँदो आर्थिक अवस्थाका कारण मानिसहरू आफ्नो स्वास्थ्यसँग चाहेर होस् वा नचाहेर दिन प्रतिदिन बेवास्ता गरेको पाइन्छ। यसले कतिसम्मको दूरगामी असर पार्छ भन्ने विषयमा आम मानिसले त्यति सोच्ने गरेको पाइँदैन। सेवा नै धर्म हो भन्ने भनाइलाई आत्मसात गरेको अहिलेको युवा पिँढीमध्ये यी हुन् काभ्रे जिल्ला कामीडाँडाका विष्णुबहादुर लामा हो। उनी प्रबन्ध निर्देशक रहेको संस्था विष्णु बिल्डर्स प्रालीको अग्रसरता र आयोजना साथै रेयुकाई एईको मासुनागा आँखा हस्पिटल बनेपाको प्राविधिक सहयोगमा काभ्रेको विकट क्षेत्र मानिने कामीडाँडा च्यासिङखर्क स्वास्थ्य चौकीमा एक दिने आँखा शिविरको आयोजना गरिएको छ। आँखा शिविरको उद्घाटन सो क्षेत्रका ज्येष्ठ नागरिक च्याङ्री माया तमाङले मैनबत्ती बालेर गर्नुभएको थियो। उक्त आँखा शिविरका आयोजक विष्णु बिल्डर्स प्रालीका प्रबन्धक विष्णुबहादुर लामाले आँखा जचाउन आउने सबैलाई निशुल्क रूपमा आँखा जाँच गरिनुका साथै आँखामा समस्या देखिएमा चस्मा र औषधि पनि निशुल्क प्रदान गरिने बताउँदै आँखामा कुनै गम्भीर प्रकृतिका समस्या देखिएमा त्यसको समाधानका लागि सम्पूर्ण बिरामीलाई काभ्रेको एकमात्र आँखा हस्पिटल रेयुकाई एईको मासुनागा आँखा हस्पिटल बनेपामा ल्याई निशुल्क रूपमा आँखाको शल्यक्रिया गर्ने कुराको जानकारी दिनुभयो।
सर्वप्रथम त म धेरै धेरै धन्यवाद चाहिँ रेयुकाई आँखा हस्पिटललाई दिन चाहन्छु। पहिलेदेखि नै छलफल गर्दै आउँदाखेरि शिविर चलाउने क्रममा आजको दिनलाई चाहिँ उहाँहरूले टुङ्गो लगाइदिनु भयो। आफ्नो सेवा लिनुहोस्। यो मोतीबिन्दुको चाहिँ शल्यक्रियामा लाग्ने खर्च चाहिँ हस्पिटल प्लस मेरो लाग्ने छ होइन, हामी दुईजनाको सल्लाहबाट भएको हो होइन। अनि चस्मा चाहिँ भनौँ न, चस्माको लाग्ने खर्च चाहिँ सबै मेरो आफ्नै कम्पनीले बेहोर्ने छ र अनि भोलि यहाँबाट जस्तै अपरेसनमा जाने हरूको लागि चाहिँ गाडी भाडा चाहिँ निःशुल्क मेरै तर्फबाट हुनेछ।
स्थानीयवासीको बाक्लो उपस्थिति रहेको सो आँखा शिविरमा कामीडाँडा च्यासिङखर्क गाविस वडा नम्बर 4, 5, 6, 7बाट 173 जना बिरामीले आफ्नो आँखा जाँच गरी स्वास्थ्य लाभ लिएका थिए। आफ्नै गाउँमा निशुल्क रूपमा यस्तो आँखा शिविर जस्तो पुण्य कार्य आयोजना भएकोमा स्थानीय बासिन्दा अत्यन्तै खुसी भएका छन्।
मेरो नाम पद्मा तामाङ, म च्यासिङखर्क 2 नम्बर च्याल्टीबाट। मलाई एकदम राम्रो लागेको छ, खुसी लागेको छ। भनौँ आफ्नै गाउँमा आँखा कमजोरी हुने बिरामीहरूको लागि सुविधा भएको छ।
तपाईँको के समस्या थियो?
मेरो चाहिँ आँखा अलिअलि दुख्ने अनि आँसु आउने।
अनि डाक्टरले के भन्नुभयो?
डाक्टरले यो चस्मा लाएर यसो नजिकको हेराइहरूमा चाहिँ गर्न सकिन्छ, अलि टाढाकोलाई चाहिँ सकिन्न भन्नुभयो। खासै अरू चाहिँ देखेन, चस्माले गर्छ काम भन्नु थाल्नुभयो। म विश्व बिल्डर्स प्रालीलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। साथै यो रेकुआईको टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
मलाई चाहिँ अत्यन्त राम्रो लागिरहेको छ, खुसी पनि लागिरहेको छ। अब पढ्दाखेरि धेरै समस्या पर्थ्यो मलाई। फर्स्ट बेन्चबाट म पढ्न सकिन्थिनँ, लास्ट बेन्चबाट मात्रै पढ्न सकिन्थिनँ, फर्स्ट बेन्चबाट म पढ्न सक्थेँ। अहिले चाहिँ यहाँ आएर आँखा चेक गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। मेरो आँखामा चाहिँ सामान्य पर्दा लागे जस्तो देखिरहेको छ। एउटा मलम औषधि उहाँले दिनुभएको छ, उहाँ औषधि प्रयोग गरेर 15-20 दिन हेर्नु, अनि भएन भने आँखा पावर चेक गरेर अनि फेरि उतै चेक गर्न आउनुपर्छ भन्नुभएको छ।
मेरो पदम बहादुर तामाङ। हजुर, म यहीँ हो, मेरो चाहिँ च्यासिङखर्क नै पर्छ, यहीँ नजिकै पर्छ। धेरै राम्रो लागेको छ, धेरै खुसी पनि लागेको छ होइन। यहाँ सबैजना पीडित व्यक्तिहरूलाई यहाँहरूको रियै बनेपा रियैले चाहिँ यो सहयोग गरिदिनु भएकोमा म धेरै धेरै हामी आभारी छौँ। हेर्नुहोस् है, यहाँ धेरै आँखाको बिमारहरू पनि थुप्रो भएको हुनाले यहाँ तपाईँहरूको सेवाले चाहिँ हामीलाई धेरै राम्रो लागेको छ।
तपाईँको आँखामा के समस्या थियो?
आँखा चाहिँ मेरो जुन बढी मात्रामा आँसु आउने अनि रिङ्गडा जस्तो रिङ्गडा लाग्ने अनि बढी मान्छे देख्नै नसक्ने, कहिले कहिले चाहिँ अलिकति झट्ट देख्ने, कहिले चाहिँ अलिकति कमजोर देख्ने, एकदमै कमी मान्छे टाढा मान्छे चिन्न नसक्ने समस्याहरू चाहिँ धेरै भएको हो हामीलाई।
डाक्टर साहबले के भन्नुभयो तपाईँले चेकअप गर्दा?
ठिकै छ, अहिले चाहिँ तपाईँलाई अहिले औषधि राख्नुहोस् एक महिना जति, त्योभन्दा पछाडि पनि केही यो अलिकति राम्रो भएन भने तपाईँ हस्पिटल आउनु होइन, एकचोटि चाहिँ त्यहाँ चाहिँ जाँचेरै चेकअप गरेरै हेर्नुपर्छ भनेर उहाँले चाहिँ त्यही भन्नुभएको छ। उहाँलाई चाहिँ हामीले अब भनौँ न यसो आफ्नै गाविस, आफ्नै टोल, आफ्नै छिमेकी, आफ्नै उसमा चाहिँ सम्पूर्ण जनताको लागि चाहिँ उहाँले यसरी चाहिँ अब भनौँ न आयोजक गरेर आउनुभएकोमा म धेरै धेरै उहाँलाई चाहिँ आभारी, हामी आभारी पनि छौँ, उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ।
तपाईँकै गाउँमा अहिले आँखा शिविर बस्यो होइन?
हजुर।
कस्तो लागिरहेछ?
राम्रो छ।
राम्रो भयो?
खुसी छ, खुसी छ, खुसी छ।
अनि तपाईँले आँखा चेकअप गर्नुभयो?
भयो।
अनि अहिले यहाँ चेकअप गर्दाखेरि के गर्नुपर्छ
ए चेकअप के भन्छ, अब यो चस्मा लगाएर ठिक हुन्छ, मलम हुन्छ दुईवटा, त्यो ठिक हुन्छ भन्छ।
हो।
हो।
मेरो नाम पार्वती बुढाथोकी, च्यासिङ खर्क वडा नम्बर 5। एकदम राम्रो लागिरहेछ हामीलाई त, धेरै धेरै राम्रो लागिरहेछ। यहाँ कतिपय मान्छेहरू जान सक्ने थिएनन्, कतिपय मान्छे हिँड्न सक्ने थिएनन्, कतिपय जान सकेर पनि यहाँबाट यहाँ च्यासिङ खर्कबाट उहाँ पुग्दाखेरि के गरेर आउनु भन्ने जस्ता मान्छेहरू हुन्थे, केही बुझेका थिएनन्, केही जानेका थिएनन्। यहाँ आएर धेरै धेरै राम्रो भइरहेछ।
तपाईँले आँखा चेक गर्नुभयो?
गरिसकेँ।
डाक्टरले के भएको भन्नुभयो?
डाक्टरले आँखामा तपाईँको चस्मा लिनलाई उहाँ बनेपा आउनु भन्नुभएछ, यहाँ मिल्दैन भन्नुभएछ। अनि यहाँ राम्रोसँग यो औषधि थोपा थोपा हालेर अहिले हेर्नु कस्तो हुँदो रहेछ भनेर भन्नुभएछ।
आँखा भनेको सबैभन्दा शरीरको ठुलो अङ्ग हो। त्यसको लागि स्वास्थ्य शिविर राख्नु भनेको धेरै राम्रो कुरो। यो आयोजक कमिटीले आयोजना गर्नेलाई पनि हाम्रो च्यासिङ खर्कको तर्फबाट धन्यवाद दिन पनि चाहन्छु।
मैले भन्नुपर्दाखेरि यो एकदम सराहनीय काम हो। किन भन्दाखेरि यो जस्तो आफ्नै गाउँ, आफ्नै घर, आफ्नै आँगनमा चाहिँ जस्तो आँखाको समस्या भइरहेको जस्तो थाहा पाएर पनि नपाएर पनि, जस्तो म आफूले पनि अब अहिलेसम्म मलाई के भएको छ भन्ने लागेको थिएन, तर मैले नै अब के नजिकको अक्षरहरू हेर्दाखेरि अब अलि प्रष्ट नहुने, चस्मा लाउनुपर्छ भन्ने ऊ भयो। त्यसले गर्दा मैले के बुझेँ भन्दाखेरि जस्तो उपचारबाट वञ्चित छ नि, आँखाको उपचारबाट वञ्चित, आँखाको उपचार गर्न चाहिँ बजार, सहर बजारको हस्पिटलहरूमा धाउन नसक्ने जुन मान्छेहरू छ, जुन बिरामीहरू छ, यहाँको स्थानीय व्यक्तिहरू छ, तिनीहरूको निम्ति जुन अहिले यहाँ एउटा क्याम्प ऊ भएको छ, यसले गर्दाखेरि चाहिँ एकदम राम्रो सुविधा भएको छ। जस्तो अब कुनैले चाहिँ अब आँखाको मोतियाबिन्दु भएको छ भने उहाँहरूको अपरेसन हुने स्थिति भएको छ, जुन चाहिँ अब यहाँको सर्वसाधारण, यहाँको जुन आर्थिक अवस्था विपन्न आर्थिक अवस्था भएको मान्छेहरूको पहुँचभन्दा बाहिरको कुरा भयो होइन। अब त्यो चाहिँ त्यो उसमा पनि निःशुल्क आँखाको अपरेसन हुनेदेखि अब यहाँ अब जुन उपचारहरू भइरहेको छ, त्यो मेरो लागि चाहिँ जुन हाम्रो जुन आयोजक एउटा यो हस्पिटल र जुन विष्णु बिल्डर्स प्रालि छ, उहाँहरूले जुन गर्नुभएको छ त्यो एकदम सराहनीय काम हो।
वास्तवमा यो अब उमेर ढल्केका विशेष गरी बुढापाका बुढी आमाहरूको निमित्त यो धेरै राम्रो प्रोग्राम हो जस्तो लाग्छ मलाई।
यो एकदमै महत्त्वपूर्ण छ, किनभने अब हामी हेल्थ पोस्टबाट मात्रै सधैँ यो सेवाहरू यसरी दिन सक्दैनथ्यौँ। यस्तो सेवाहरू पाउँदाखेरि हामीलाई धेरै खुसी लागेको छ र विष्णु बिल्डर्स प्रालि र रेयुकाई आँखा अस्पताललाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
बिहान 9 बजेबाट सुरु गरिएको आँखा शिविर दिउँसो 4 बजेसम्म सञ्चालन भएको थियो। उक्त शिविरमा आँखा जाँच गराएका 173 जना मध्ये 17 जनामा मोतियाबिन्दुको समस्या देखिएको शिविरमा सहभागी रेयुकाई एईको मासुनागा आँखा हस्पिटल बनेपाका डाक्टर रविन्द्र अधिकारीले बताउनुभयो।
प्रायः अब समस्या भनेको एज रिलेटेड भन्नाले उमेर अनुसारको समस्याहरू बढी पाइयो। यहाँ अब पार्टिसिपेन्टहरू पनि 40 वर्षभन्दा माथि भएको कारणले गर्दाखेरि प्रायः जसो चाहिँ नजिकमा नदेख्ने समस्याहरू चाहिँ बढी पाइयो। नजिकमा सानो सानो कामहरू गर्न गाह्रो हुने, पढ्न लेख्न गाह्रो हुने समस्याहरू बढी पाइयो। त्योभन्दा बाहेक चाहिँ अब अलि हाइजिन रिलेटेड कुराहरू पनि अलिक बढी नै पाइयो। हाइजिन, पोर हाइजिनले गर्दाखेरि आँखामा हुने सङ्क्रमणहरू, आँखाको त्यो डिलडिलमा हुने चाहिँ जुन इन्फेक्सनहरू त्यस्तो पाइयो। कतिपयमा चाहिँ आँखा पाकेको पनि पाइयो, कन्जङ्टिभाइटिस भन्छ, त्यो पनि पाइयो। र 17 जनामा चाहिँ मोतियाबिन्दुको पनि बिरामीहरू फेला परेका छन्।
मोतियाबिन्दु त धेरैमा थिए, तर अपरेसन गर्नुपर्ने अवस्थाको बिरामीहरू चाहिँ 17 जना फेला परेको छ। अल्टिमेट कन्ज्युमर्स भनेको चाहिँ गाउँमा काहीँ हुन्छ नि त, तर एउटा पुलको रूपमा चाहिँ काम गर्ने मान्छेको चाहिँ एउटा मिडियमको चाहिँ जहिले पनि हामीलाई खाँचो परिरहेको हुन्छ कि। जस्तो आज विष्णु बिल्डर्स प्रालीले चाहिँ त्यो बिल्डर एउटा ब्रिजिङ पुलको रूपमा चाहिँ काम गरिदियो होइन। त्यसै गरी अब हामी एउटा चाहिँ कुन ठाउँमा समस्या छ होइन, समस्या पत्ता लगाएर पनि अब सेवा प्रदायी संस्था त त्यहाँ उसको आँखा त जहिले पनि त्यहाँ परेको हुँदैन नि, उसको पहुँच हुँदैन नि त। अब यस्तै लोकल्ली पहुँच भएको मान्छेहरूले चाहिँ हामीसँग आएर चाहिँ शिविरको लागि, हेल्थ प्रोग्रामको लागि चाहिँ उहाँहरूले भनेपछि अनि हामी जाने हो।
रेयुकाई एईको मासुनागा आँखा हस्पिटल बनेपाले वार्षिक रूपमा काभ्रे, सिन्धुपाल्चोक, सिन्धुली लगायतका जिल्लामा विभिन्न समय र स्थानमा गरी करिब 40 पटकसम्म आँखा शिविर सञ्चालन गर्दै आएकोमा यो काभ्रेको कामीडाँडा च्यासिङ खर्कमा गरिएको आँखा शिविर अन्य स्थानको तुलनामा राम्रो र सफल रहेको बताउनुहुन्छ रेयुकाई एईको मासुनागा आँखा हस्पिटल बनेपाका सचिव हिरामणि शर्मा।
हामी चाहिँ अब वर्षमा 40 भन्दा बढी आँखा शिविरहरू गर्छौँ। विशेष गरी काभ्रे, सिन्धुपाल्चोक, सिन्धुली यी जिल्लाहरूमा हुने गर्छ। र सजिलो असिलो भनेको चाहिँ अब हामी त टोटल्ली फिल्डमा जानलाई होइन, त्यस्तो सजिलो असिलो भन्ने महसुस हामीले खासै त्यस्तो गर्दैनौँ, किनभने समुदायकै लागि खोलिएको अस्पताल हो। समुदायमै हामी जानुपर्छ, समुदायलाई नै सेवा दिनुपर्छ भन्दाखेरि गाह्रो भन्ने त कुरै भएन, यो त एउटा खुसीको कुरा पनि मान्नुपर्छ। जस्तो हामी कामीडाँडा च्यासिङ खर्क पुग्यौँ भने त्यस्तो विकट बस्तीको बासिन्दाहरूलाई सेवा दिन पाउनु त आफैको लागि पनि एउटा गर्वको कुरा हो जस्तो लाग्छ हामीलाई। हाम्रो विष्णु बिल्डर्सबाट उहाँहरूले भन्नुभएको कुराहरूलाई हामी अरू क्षेत्रमा पनि आँखा शिविर गर्न उहाँहरूले अनुरोध गर्नुभयो भने अवश्य पनि हामी तयार छौँ। ग्रामीण भेगमा अझै पनि अस्पताल कहाँ छ थाहा छैन उहाँहरूलाई, कसरी जाने, के गर्ने होइन, उपचार कसरी पाउने, अझै पनि हामी धामी झाँक्रीमा विश्वास गर्छौँ भन्दाखेरि त्यसलाई निरुत्साहित गर्नको लागि पनि यस्ता खाले शिविरहरू आवश्यक छ। र त्यस्तो खालमा चाहिँ उहाँहरू जस्तो संस्थाहरू बढीभन्दा बढी इन्भल्भ हुनुभयो भने अवश्य पनि एउटा समाजको मुहार फेरिनलाई चाहिँ एउटा सहायक सिद्ध हुन्छ जस्तो लाग्छ हामीलाई।
आँखा शिविरमा जाँच गराएर मोतियाबिन्दु भएका बिरामीहरूले भोलिपल्ट रेयुकाई एईको मासुनागा आँखा हस्पिटल बनेपा आएर निशुल्क रूपमा आफ्नो आँखाको शल्यक्रिया गराएका थिए। कहाँदेखि आउनुभयो? अस्ति आँखा शिविरमा चेक गर्नुभयो होइन, त्यहीँको डाक्टरले अपरेसन गर्नुपर्छ भनेर यहाँ आउनुभएको। कस्तो लागिरहेको छ अहिले अपरेसन गर्दाखेरि?
राम्रो लाग्यो। पछि भन्दै
तपाईँलाई मोतियाबिन्दु भएको थियो?
हजुर, अझ यो घामले गर्दाखेरि घाममा परेको नहुने है, अलिक सिटामोल हुन्थ्यो, यहाँ घाममा कि त्यो
आज निःशुल्क अपरेसन भयो होइन, पैसा त लागेन। अनि डाक्टरले कति दिन बस्नुपर्छ भन्नुभएको छ?
डाक्टरले त 3 दिन।
3 दिन बस्नुपर्छ भन्नुभयो हो। 3 दिनमा अब यो पट्टी खोलेर जानुहुन्छ होइन, त्यसपछि आँखा हेर्न सजिलो हुन्छ नि। हस्, धन्यवाद। यस्तो स्वास्थ्य सम्बन्धी जनचेतनामूलक एवं जनतामा प्रत्यक्ष प्रभाव पार्ने गरी कार्य गर्ने विष्णु बिल्डर्स प्राली लगायत अन्य निजी क्षेत्रको सहभागिता बढेमा अवश्य पनि विकट एवं दुर्गम क्षेत्रका जनताले ठूलो राहत महसुस गर्नेछन्।